धन्यवाद। आज तपाईहरुलाई हामीले रिग्रेसन सम्बन्धी भिडियो बनाउँदैछौँ र रिग्रेसन सम्बन्धी भिडियोबाट तपाईहरुले 10 मार्क्स प्राप्त गर्न सक्नुहुनेछ। र रिग्रेसन भनेको के हो, पहिला म तपाईहरुलाई त्यो जानकारी गराउन चाहन्छु। रिग्रेसन भनेको यसको चाहिँ prediction of value based on given value। Given भ्यालुको आधारमा नयाँ स्ट्याटिस्टिकल भ्यालु प्रेडिक्सन गरिन्छ भने त्यो मेथडको नाम हो रिग्रेसन। यसको लिटरल मिनिङको आधारमा चाहिँ going back to the original stage हुन्थ्यो भने यसको स्ट्याटिस्टिकल मिनिङ चाहिँ prediction of value based on given value हो रिग्रेसन। यो भ्यालु प्रेडिक्सन गर्नको लागि तपाईहरुको प्रेडिक्सन गर्नको लागि कोफिसिएन्टहरू चाहिने गर्छ। यो दुईटा कोफिसिएन्टहरू हुने गर्छ, एउटा वाइ एन्ड एक्स भेरिएबल हुने गर्छ, एउटा एक्स एन्ड वाइ भेरिएबल हुने गर्छ। अथवा प्रेडिक्सन गर्ने हाम्रो रिग्रेसनको उद्देश्य हो भने प्रेडिक्सन गर्नको लागि प्रेडिक्सन कोफिसिएन्टहरू चाहिन्छ। एउटा वाइ एन्ड एक्स हुने गर्छ, एउटा एक्स एन्ड वाइ हुने गर्छ। वाइ एन्ड एक्सको नाम बिवाइएक्स लेखिन्छ, एक्स एन्ड वाइको नाम बिएक्सवाई लेखिन्छ। अथवा रिग्रेसन कोफिसिएन्ट बिवाइएक्स लेखिन्छ भने बिवाइएक्स कसरी आउँछ त रिग्रेसन कोफिसिएन्टमा? बिवाइएक्स आउने तरिका भनेको n summation xy minus summation x summation y। यो हामीले कार्ल पियर्सन कोरिलेसन कोफिसिएन्ट निकाल्दाखेरि माथि दिएका थियौँ, त्यही हो भने पछाडिपट्टिको टर्म हेर्नुहोस्, तपाईँहरूले यक्स देख्नुहुनेछ, n summation x square minus summation एक्सको whole square चाहिँ यो रिग्रेसन कोफिसिएन्ट why and एक्सको formula भयो। र बिवाइएक्सको लागि यदि यो चाहिँ स्ट्यान्डर्ड डेभिएसनको टर्ममा दिएको छ भने यसको formula R into standard deviation y by standard deviation x हुने गर्छ। यो कसरी थाहा हुन्छ भन्दा यो पछाडिपट्टि स्ट्यान्डर्ड यक्स भएको कारणले डिनोमिनेटरमा अथवा तल स्ट्यान्डर्ड डेभिएसन यक्स हुने गर्छ। त्यसै गरी रिग्रेसन कोफिसिएन्ट एक्स एन्ड why भनेको को नाम बिएक्सवाई हुने गयो। बिएक्सवाईको फर्मुला कति हो भन्दा माथि कोरिलेसनसँग मिल्ने गर्छ, n summation xy minus summation x into summation y, र तल्लापट्टि वाइ भएको कारणले n summation y square minus summation वाइको होल स्क्वायर हुन गयो। यसलाई स्ट्यान्डर्ड डेभिएसनको टर्ममा डिस्क्राइब गर्न सकिन्छ। त्यो भनेको आर भनेको correlation into standard deviation x by standard deviation y। यो वाइ तल भयो किनभने यो वाइ तल डिनोमिनेटरमा रहेको छ। यो रिग्रेसन कोफिसिएन्टको कुरा भएपछि रिग्रेसनको उद्देश्य कि यक्स भ्यालु प्रेडिक्सन गर्नु कि why value prediction गर्नुहुन्छ। मानौ regression equation x and y भनेको चाहिँ यक्स भ्यालु प्रेडिक्सन गर्ने भन्ने बुझ्नुपर्छ। यक्स भेरिएबलको भ्यालु प्रेडिक्सन गर्नु छ भने यक्सआईबाट फर्मुला बनाउन सुरु गर्नु होला। त्यसको formula x minus x bar equal to bxy y minus y bar। मानौ तपाईँलाई regression equation y and x अथवा why value prediction गर्नु भनेको छ भने वाइबाटै फर्मुला बनाउन सुरु, y minus y bar equal to byx x minus x bar। मैले भने फेरि पनि यक्स भ्यालु प्रेडिक्सन गर्नुपर्ने छ भने एक्स माइनस एक्स बार यक्सबाटै सुरु, इक्वेसन why value prediction गर्नुपर्ने छ भने वाइबाटै सुरु। तपाईँले तलका क्वेसनहरू हेर्दाखेरि यो बारेमा थप जानकारी पाउन सक्नुहुनेछ। जस्तो रिग्रेसनको क्वेसनमा 2062 टियुमा आएकोलाई हेर्नु होला तपाईँले। यहाँ एडभर्टाइजमेन्ट एक्सपेन्सेस र यहाँ सेल्स दिएको छ। एडभर्टाइजमेन्ट एक्सपेन्सेसको एभरेज 10 छ भने सेल्सको एभरेज 90 छ। स्ट्यान्डर्ड डेभिएसन एडभर्टाइजमेन्ट एक्सपेन्सेसको 3 छ भने सेल्सको स्ट्यान्डर्ड डेभिएसन 12 छ। यो दुईटा बिचको कोरिलेसन कोफिसिएन्ट 0.8 छ भने क्वेसनले के भनेको छ भने इस्टिमेट सेल्स निकाल्नुहोस्। सेल्स भनेको यो भेरिएबल हो कि यो भेरिएबल तपाईँले हेर्नुहोस्। Estimate sales when advertise is 15 lakh। Advertise 15 lakhs हुँदा यसको भ्यालु कति हुन्छ भन्ने यसको क्वेसन हो। भनेपछि यो एक्स भेरिएबल होइन, यो why variable सोधिएको छ। क्वेसनमा why variable सोधिएको छ भने मैले भनेको छु जे निकाल्नु छ त्यहीबाट सुरु गर्ने। भन्दा मतलब रिग्रेसन इक्वेसन यो सेल्स निकाल्नु भनेको कारणले the regression equation y minus y bar equal to byx x minus x bar गरियो। किनभने अब यो वाइको वाइ छ, वाइ बार भनेको तपाईँले मिन, सेल्सको मिन भनियो। सेल्सको मिन कति छ? 90 छ। आरको आर इन्टु यो क्वेसनमा हाम्रो कि बिएक्सवाई चाहिन्छ कि बिवाइएक्स चाहिन्छ। अहिलेको क्वेसनमा बिवाइएक्स चाहियो। बिवाइएक्स कसरी आउँछ भन्दा यो स्ट्यान्डर्ड डेभिएसनको टर्मबाट आउँछ, यसरी होइन। अब यो वाइएक्समा तपाईँले हेर्नुभयो भने पछाडिपट्टि एक्स छ, पछाडिपट्टि एक्स भएको कारणले स्ट्यान्डर्ड डेभिएसन एक्स तल भयो र यो स्ट्यान्डर्ड डेभिएसन वाइको भ्यालु 12 दिएको छ र यो 3 दिएको छ। यक्सको भ्यालु उसले 15 लाख हुँदा भनेको छ, त्यस कारण मैले यहाँ 15 सब्सटिच्युट गरेँ। यो 15मा 10 गर्दा 5 हो, यसको क्यालकुलेसन गर्दाखेरि 58 आयो।
र 3.2 एक्स आयो। यक्सको भ्यालु कति राख्नु भनिएको छ भन्दाखेरि यक्सको भ्यालु क्वेसनले 15 लाख राख्नु भन्दाखेरि भनेको कारणले गर्दाखेरि चाहिँ हाम्रो के भयो त भन्दाखेरि चाहिँ हाम्रो यो 106 लाख आउनु भयो। र तपाईँहरू सबैजनाले यो क्वेसनलाई हेर्दै गर्दाखेरि म एकचोटि फेरि डिस्क्राइब गर्न चाहन्छु। यो क्वेसनमा चाहिँ इस्टिमेट the sales निकाल्नु भनेको छ। सेल्स भनेको यो हो। यो निकाल्नु भनेको कारणले why variable निकाल्नु भनियो। Why variable निकाल्नु भनेको कारणले why minus why बार भयो। मानौँ यो भेरिएबल निकाल भनेको हुन सक्थ्यो, त्यो भनेको भए यहाँ एक्स माइनस एक्स बार हुने गर्थ्यो। एक्स माइनस एक्स बार भएपछि यहाँ बिएक्सवाई वाइ माइनस why बार हुने गर्थ्यो र वाइको why, why बार भनेको तपाईँलाई थाहा छ, यसको मिन यहाँ क्लियरै छ। यो भ्यालु सब्सटिट्युट गऱ्यौँ र सबै भ्यालु सब्सटिट्युट गरेपछि हाम्रो एन्सर यो आएको छ। र तपाईँहरूले पक्कै पनि यो क्वेसन बुझ्नुभयो होला भन्ने अपेक्षासहित म तपाईँहरूलाई दोस्रो क्वेसनतर्फ रिग्रेसनको तर्फ लाँदैछु। र यो भिडियोलाई तपाईँहरूले राम्ररी हेर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै म दोस्रो भिडियोतर्फ लाँदैछु। यो 2065मा आएको टियुको क्वेसन हो र यो यहाँ अहिले हाम्रो जुन टेबलमा भएका रिग्रेसनका क्वेसनहरू छन्, यी तिनैवटा क्वेसन गर्न जान्ने मान्छेले पनि कम्तीमा 10 मार्क्स चाहिँ रिग्रेसनबाट ल्याउने तपाईँहरूलाई जानकारी गराउँदै अहिलेको क्वेसनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ regression coefficient YNX and X and Y are -2.002 र -0.461 दिएको छ। दुईवटा रिग्रेसन कोफिसियन्ट दिएको छ र यस्तो बेला फाइन्ड are भनेको कार्ल पर्सन कोरिलेसन कति हो भनेर सोधिएको छ। र if mean of X and Y are 87.2 and 127.2 छ भने फाइन्ड यक्सको भ्यालु निकाल, जबकि वाइको भ्यालु 133 थियो। तपाईँहरूलाई थाहा छ, एउटा भ्यालु दिएर अर्को भ्यालु निकाल्ने मेथडको नाम नै रिग्रेसन हो। मैले भनेको छु जुन भेरिएबल निकाल भनेको छ फर्मुलाको डेभलप त्यसैबाट हुनुपर्नेछ। अब यो क्वेसनमा चाहिँ फाइन्ड, यो फर्स्ट क्वेसनमा फाइन्ड are अथवा कार्ल पर्सन कोरिलेसन निकाल भनेको छ। यहाँ हेर्नुहोस् तपाईँले बिवाइएक्सको भ्यालु -2.002 छ, किनभने यो रिग्रेसन कोफिसियन्ट हो -2.0002। बिएक्सवाई भनेको यो भ्यालु हो -0.461। यो दुईटाको आधारमा कोरिलेसन निकाल्न मिल्छ। यो दुईटालाई इन्टु गरेर रुट लगायो भने कोरिलेसन आउँछ। बिएक्सवाईको भ्यालु -2.002 र बिएक्सवाईको भ्यालु -0.461 छ। यो दुईटालाई इन्टु गरेर तपाईँहरूले यो भ्यालु आयो। तर यो भ्यालुको इन्टु गर्दाखेरि पनि दुईटै भ्यालु नेगेटिभ भएको कारणले गर्दाखेरि कोरिलेसनको भ्यालु पनि नेगेटिभ आयो। र यसरी बिएक्सवाई र बिवाइएक्स दुईटा मल्टिप्लाई गरेर कार्ल पर्सन कोरिलेसन निकाल्न सकिन्छ भने दोस्रो क्वेसनको रूपमा थियो फाइन्ड एक्स। तपाईँहरूलाई थाहा छ यक्स निकाल्नु भनेको यक्सबाट फर्मुला डेभलप गर्नु, वाइ निकाल्नु भनेको वाइबाट फर्मुला डेभलप गर्नु भनेको छु मैले रिग्रेसनको कन्सेप्टको सन्दर्भमा। यहाँ र यो क्वेसनमा यक्स निकाल भनेको कारणले the regression equation is X minus X bar भयो। यक्स निकाल्नु भन्यो, त्यस कारण एक्स माइनस एक्स बार भयो। वाइ निकाल्नु भनेको भए why minus why बार यता हुने गर्थ्यो। X minus X bar equal to BXY Y minus Y bar यसको फर्मुला भयो। एक्स माइनस एक्स बार भनेको यक्सको मिन, तपाईँले हेर्नु होला mean of X is 87.2, यो भ्यालु सब्सटिट्युट गरियो इक्वल टु बिएक्सवाईको भ्यालु दिएकै छ। वाइ माइनस why बार भनेको तपाईँहरूको वाइको मिन, वाइको मिन भनेको छ 127.2, यो भ्यालु सब्सटिट्युट हामीले गऱ्यौँ। र यसको तपाईँलाई थाहा छ, सबैलाई यसको सल्भ पक्कै पनि आउने नै छ। र तपाईँहरूले यसको ठाउँमा वाइको ठाउँमा कति राख्नु भनेको छ त क्वेसनले 133, यहाँ मैले वाइको ठाउँमा 133 राखेँ। यसो गर्दाखेरि यो भ्यालु ल्याएर सिम्पल सल्भ गर्दाखेरि 84.52 आयो। र यसले के देखायो भने when y equal to 133 छ भने यक्सको भ्यालु हुने गर्दो रहेछ 84.52। यसलाई फेरि एकचोटि मैले भनिदिन चाहेँ तपाईँहरूलाई, रिग्रेसन कोफिसियन्ट वाइएनएक्स र एक्सएनवाई छ भनेदेखि त्यो चाहिँ बिएक्सवाई र बिवाइएक्सको भ्यालु हुन गयो। दुइटै भ्यालु नेगेटिभ भएको कारणले गर्दा कोरिलेसनको फर्मुलामा हाल्दाखेरि आएको एन्सर पनि नेगेटिभै हुन आयो। That means negative correlation, negative correlation हुन आयो। यो चाहिँ कोरिलेसन पार्टमा गयो भनेदेखि यहाँ यक्सको भ्यालु निकाल्नु भनेको छ। रिग्रेसन भनेकै कि यक्सको भ्यालु निकाल्नु कि वाइको भ्यालु निकाल्नु हुने गर्छ। यक्सको भ्यालु निकाल्नु भनेपछि X minus X bar BXY Y minus Y bar भयो यसको फर्मुला। तपाईँलाई थाहा छ एक्स बार पनि मिन अफ एक्स दिएको छ, यो राख्यौँ, बिएक्सवाई पनि राख्यौँ। वाइको भ्यालु why अहिले फर्मुलामै छ, तर वाइको भ्यालु 133 राख्नुपर्छ आवश्यकता अनुसार, र त्यो गर्दा सल्भ गर्दाखेरि यो एन्सर आएको छ। र तपाईँहरूलाई यो दुईवटा रिग्रेसनका क्वेसन पछि म तपाईँहरूलाई 2057 सालको टियुको क्वेसनहरू गराउन चाहन्छु। 2057को चाहिँ रिग्रेसनको क्वेसनमा यो अपरेटरहरू छन्, पहिलो, दोस्रो अपरेटर, तेस्रो अपरेटर, चौथो अपरेटर, पाँचौँ अपरेटर, छैटौँ अपरेटर, यसरी अपरेटरहरू छ। र त्यसको एक्सपिरियन्सको अवस्था पहिलो अपरेटरको 16 एक्सपिरियन्स छ भने पर्फर्मेन्स 87 छ, दोस्रो अपरेटरको एक्सपिरियन्स 12 छ भने पर्फर्मेन्स 88 छ। यो तरिकाले चाहिँ गयो भनेदेखि चाहिँ अब यो आठौँ अपरेटरको चाहिँ एक्सपिरियन्स 12 वर्षको छ, 12 छ भनेदेखि त्यसको पर्फर्मेन्स 83 छ। यसरी क्वेसन दिएको छ भने इस्टिमेट the probable performance निकाल, पर्फर्मेन्स निकाल भनेको भने कि एक्सपिरियन्स निकाल भन्छ कि पर्फर्मेन्स निकाल भन्छ। यो क्वेसनमा पर्फर्मेन्स निकाल भन्यो, पर्फर्मेन्स निकाल भने if an operator has 8 year experience भनेपछि तपाईँहरूलाई के दियो त भन्दाखेरि अपरेटरको एक्सपिरियन्स दियो, that means experience यो दियो भनेपछि हामीले के निकाल्नु पर्ने भयो, पर्फर्मेन्स निकाल्नु पर्ने भयो। पर्फर्मेन्स निकाल्नु पर्ने भनेपछि के निकाल्नु पर्ने देखियो त भन्दाखेरि वाइ निकाल्नु पर्ने देखियो। वाइ निकाल्नु पर्ने भयो, पहिलो भएको भए एक्स निकाल्नु पर्थ्यो, दोस्रो भएको भए वाइ निकाल्नु पर्थ्यो। त्यसो भनेदेखि यो क्वेसनले के भन्यो त भन्दाखेरि रिग्रेसन इक्वेसन चाहिँ के भयो त हाम्रो भन्दा y minus y bar is equal to BYX x minus x bar भयो। र यदि यो अहिले हाम्रो क्वेसनमा एक्सपिरियन्स निकाल भनेको भए के हुन्थ्यो यसलाई पनि ध्यान दिउँ। एक्सपिरियन्स निकाल भनेको भए यक्स निकाल्नु पर्थ्यो, x minus x bar is equal to BXY y minus y bar हुने गर्थ्यो। यो आधारमा हामीले जाने बित्तिकै यो क्वेसनमा यक्स जति दिएको छ, वाइ जति दिएको छ, मैले यसमा यु र भी निकाल्दैछु। किन यु र भी निकाल्दैछु भनेदेखि यु र भी भने यहाँ मैले किन निकाल्दैछु भन्ने तपाईँहरूलाई जानकारी गराउँ भने यो केही ठुलो नम्बरहरू भयो, यसलाई चाहिँ सानो नम्बरहरूमा कन्भर्ट गर्नको लागि मैले केही मानेको छु। तपाईँहरूले नमानिकन यसलाई x square x y square पनि गर्न सक्नुहुन्छ। मैले यसको सबैभन्दा लोएस्ट एभरेज भ्यालु 12 छ, त्यसकारण 12 लिएँ। 16मा 12 घट्यो 4 आयो, 12मा 12 घट्यो 0 आयो, 18मा 12 घट्यो 6 आयो, 4मा 12 घट्यो -8 आयो। यसरी तपाईँहरूको यो मैले भरेको छु। त्यसै गरी भी भर्नतर्फ लागेँ। भी भनेको वाइ माइनस 83 नै, मैले 83 नै किन लिएँ भनेदेखि तपाईँको सबैभन्दा सानो भ्यालु 68 छ, सबैभन्दा लार्जेस्ट भ्यालु तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। त्यसको औसत नम्बरको रूपमा हेर्दाखेरि हामीले चाहिँ 83 देख्यौँ, त्यस कारण 83 लियौँ। 83, अब 87मा 83 घट्यो 4 आयो, 88मा 83 घट्यो 5 आयो। यो लास्टको घटाएको होइन, एभरेज नम्बर घटाएको भने बुझ्नु होला। यु र भी पछि मैले u square v square UV निकाल्दैछु। You square भनेको 4को स्क्वायर 16, 0को स्क्वायर 0। यसरी तपाईँहरूले पक्कै बुझ्नुभयो। यसै गरी युभी निकाल्दाखेरि 4 4 जा 16, 0 5 जा 0, 6 6 जा 36। यसरी u square v square UV निकाल्यौँ। हाम्रो उद्देश्य भनेको यो वाइको भ्यालु निकाल्नु छ, वाइ भनेको पर्फर्मेन्सको भ्यालु निकाल्नु छ। पर्फर्मेन्सको भ्यालु निकाल्नको लागि तपाईँहरूलाई थाहा छ अब हामीलाई के के चाहियो त भन्दा यो निकाल्नु पर्ने छ, यो चारैवटा चिज चाहियो। त्यसको लागि बिवाइएक्स भनेको कति हो भन्दाखेरि एन यो कोरिलेसनको माथिसँग मिल्छ, n summation UV minus summation u dot summation v by यो पछाडिपट्टि यक्स छ, यक्स भएको कारणले यहाँ यु हुन्छ, वाइ भएको भए यहाँ भी हुन्थ्यो, यहाँ यक्स छ त्यस कारण n summation u square minus summation युको whole square. मैले एनको भ्यालु 8 राखेँ, Summation UV 279 minus summation u minus 16 summation v minus 16 by n भनेको 8, summation u square 250 minus summation u भनेको फेरि माइनस 16को होल स्क्वायर, यो गर्दा 1.133 आयो। त्यसै गरी हामीलाई त यो पो आयो, हाम्रो उद्देश्य यो निकाल्नु छ। अब हामीलाई वाइ बार यक्स बार चाहियो। यक्स बार भनेको A plus summation u by n हुने गर्छ। यो ए को भ्यालु हामीले 12 लेट गरेको थियो, ए को भ्यालु हामीले यसरी 12 लेट गरेका थियौँ, त्यस कारणले गर्दाखेरि 12 प्लस समेसन you भनेको माइनस 16 बाई 8, यो काट्दाखेरि 8 2 जा 16, 12मा 2 घटेर 10 आयो। वाइ बार भनेको B plus summation v by n, b भनेको 83 लेट गरेको छ, प्लस समेसन भी पनि माइनस 16 आएको छ बाई 8, यो काट्दाखेरि 2 आयो, 83मा 2 घट्दा 81 आयो। अब तपाईँले यहाँ मैले भ्यालु सब्सटिट्युट गरेको हेर्नु होला। इक्वेसन हाम्रो y minus y bar equal to BYX x minus x bar भयो। वाइ माइनस वाइ बार भनेको 81 सब्सटिट्युट गऱ्यौँ, बिवाइएक्सको भ्यालु 1.113 छ, यक्सको भ्यालु यक्सको यक्स माइनस 10को 10, तर यक्सको भ्यालु क्वेसनले चाहिँ 8 इयर एक्सपिरियन्स राख भनेको छ। यो भन्ने बित्तिकै y equal to 81 plus 1.113 into यक्सको value 8 राख्यौँ हामीले, माइनस 10 गऱ्यौँ, र यो गर्दाखेरि तपाईहरुको इजिली क्यालकुलेसन गर्नुहुनेछ, 78.73 यसको आन्सर आउनेछ। रिग्रेसनमा यो तीनवटा हिसाब गरिसकेपछि तपाईहरुले यो तीनवटालाई घुमाई घुमाइकन प्रयोग गर्नुहोला। यो तपाईहरुले प्रयोग गर्ने बित्तिकै तपाईहरुको 10 मार्क्स ग्यारेन्टी हुने गर्छ र तपाईहरु सबैजनाले यो रिग्रेसनको हिसाबलाई एनालाइटिकल रूपले पनि हेर्नुहोला र यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर पनि गर्नुहोला। र यो भिडियो निर्माणमा आफ्नो क्षेत्रबाट योगदान गर्ने यन फोटोग्राफीका नवीन बस्नेत र यो इडुलाइनका सञ्चालक समितिको चेयरम्यान प्रकाश शाहलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु र आगामी दिनका भिडियोहरूमा तपाईहरुलाई यसबारेमा थप जानकारी गराउने पनि जानकारी गराउँदै र आजको क्लास तपाईहरुले ध्यानपूर्वक हेर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्छु र आजको क्लास सकिएको घोषणा गर्छु। धन्यवाद।